नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा लोकसेवाको विज्ञापन सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। तपाईले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज मिति 2081 9 महिना 26 गतेका दिन प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्राविधिक तथा अप्राविधिक पाँचौं तहको विज्ञापन खुलाइसकेको छ। तपाईले यस लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर पनि सम्पूर्ण डिटेल हेर्न सक्नुहुनेछ। र तपाईले यदि त्यहाँ जानुभन्दा अगाडि नै यो स्क्रिनमा भएको विज्ञापन देख्नुभयो भने एकपटक ध्यान दिएर हेर्नुहोला। म विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी तपाईले दिनेछु। र तपाईले विज्ञापनमा फारम भर्नको लागि ppsconline.lumbini.gov.np मा गएर तपाईले फारम भर्नुपर्ने हुन्छ। त्यही पाठ्यक्रम पनि अहिले नयाँ चेन्ज हुने भनिरहेको छ र त्यहाँ आज पाठ्यक्रम पनि नयाँ प्रकाशन हुनेछ र त्यही अनुसार त्यही पाठ्यक्रमलाई हेरी तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। र म पहिला चाहिँ विज्ञापन सम्बन्धी जानकारी दिन्छु। र यहाँ रहेको छ खुल्ला सामान्य प्रशासन र लेखामा अन्तर्तमा दुई दुईजना खुलेको छ। सामान्य प्रशासनमा दुईजना र लेखामा दुईजना, यो अन्तर्तह हो। यो अन्तर्तहमा दिनेहरूको लागि हो। र खुल्लामा चाहिँ सामान्य प्रशासनमा 8 जना छ, लेखामा 5 जना रहेको छ, राजस्वमा 1 जना रहेको छ। र अर्को रहेको छ खस आर्य महिलामा प्रशासनमा 1 जना, लेखामा 1 जना रहेको छ। र आजमा पनि सामान्य प्रशासनमा महिलामा 1 जना रहेको छ र लेखामा 1 जना रहेको छ। र अर्को रहेको छ सामान्य प्रशासन मधेसी महिलामा सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना रहेको छ। र अर्को रहेको छ दलित महिलामा सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना रहेको छ। सामान्य प्रशासन थारू महिलामा 1 जना रहेको छ। सामान्य प्रशासन विपन्न खस आर्य महिलामा 1 जना रहेको छ। सामान्य प्रशासन मुस्लिम महिलामा 1 जना रहेको छ। र तथ्याङ्कमा खुल्लामा 1 जना रहेको छ। यसको यो प्रशासनको परीक्षा चाहिँ 2081 को 11 महिना 17 गते दिउँसो 4 बजे हुनेछ भने तथ्याङ्कको परीक्षा चाहिँ 11 महिना 19 गते चाहिँ हुनेछ। तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। यो चाहिँ अप्राविधिकतर्फको। र अर्को रहेको छ स्वास्थ्य सेवातर्फको। स्वास्थ्य सेवाको आयुर्वेद खुल्लामा 1 जना, स्वास्थ्य जनरल डेन्टल खुल्लामा 1 जना, अनि रेडियोग्राफर खुल्लामा 1 जना, अनि हेल्थ असिस्टेन्ट अन्तर्तः 1 जना, अनि हेल्थ असिस्टेन्ट खुल्लामा 3 जना, आज महिलामा 1 जना, मधेसीमा महिलामा 1 जना रहेको छ। र अर्को रहेको छ मेडिकल रेकर्डर सुपरभाइजर अन्तर्तमा 1 जना रहेको छ, अनि खुल्लामा 2 जना रहेको छ, आज महिलामा 1 जना, अन्तर्त यो एनेस्थेसिया सुपरभाइजर 1 जना रहेको छ। र यसको परीक्षा चाहिँ 12 महिना 2 गते हुनेछ 8 बजे र खुल्लाको चाहिँ 4 बजे हुनेछ बेलुकी। र अर्को रहेको छ एनेस्थेसिया खुल्लामा 2 जना रहेको छ, आज महिलामा 1 जना रहेको छ, ल्याबमा अन्तर्त 1 जना रहेको छ, खुल्लामा 2 जना रहेको छ, आज महिलामा 1 जना रहेको छ। र यसको परीक्षा चाहिँ 81 12 महिना 6 गते अन्तर्तको बिहान 8 बजे हुनेछ, खुल्ला तथा समावेशीको 4 बजे चाहिँ हुनेछ बेलुकी। र अर्को रहेको चाहिँ स्टाफ नर्स अन्तर्त 1 जना, खुल्लामा 1 जना, 2 3 जना, अनि आज महिलामा 1 जना र अर्को मधेसी महिलामा 1 जना खुलेको छ। र यसको अन्तर्तको परीक्षा 12 महिना 8 गते हुनेछ भने खुल्ला समावेशीको 12 महिना 9 गते चाहिँ परीक्षा हुनेछ। र अर्को रहेको छ फार्मेसी सुपरभाइजर अन्तर्तमा 1 जना, खुल्लामा 1 जना। यसको परीक्षा 12 महिना 13 गते हुनेछ, अन्तर्तको बिहान भने खुल्ला तथा समावेशीको बेलुकी 4 बजे हुनेछ। पब्लिक हेल्थ नर्स अन्तर्तमा 1 जना, खुल्लामा 1 जना, आज महिलामा 1 जना रहेको छ। यसको चाहिँ परीक्षा 12 महिना 15 गते हुनेछ शुक्रबारका दिन, अन्तर्त बिहान, खुल्ला तथा समावेशी बेलुकी हुनेछ। र अर्को रहेको छ सब इन्जिनियर अन्तर्त 2 जना छ, इरिगेसन र सेनिटरीमा दुई दुईजना, खुल्लामा इरिगेसनमा 6 जना, सेनिटरीमा 5 जना रहेको छ, खसारे महिलामा 1 जना छ, एक एकजना छ, आज महिलामा पनि एक एकजना छ, मधेसी महिलामा पनि एक एकजना, दलित महिलामा पनि एक एकजना, थारू महिलामा एक एकजना, विपन्न खस आर्य महिलामा एक एकजना, एकजना अन्तर्तह अर्को रहेको छ सब इन्जिनियर। र यसको परीक्षा भनेको 81 12 महिना 16 गते हुनेछ। र अर्को रहेको छ सिभिल बिएनआर को अन्तर्तहमा 1 जना, खुल्लामा 2 जना, आज महिलामा 1 जना र अर्को जिओमा खुल्लामा 1 जना रहेको छ। यसको परीक्षा भनेको 81 12 महिना 20 गते हुनेछ। तपाईँलाई जानकारी गराउँछु। र अर्को रहेको छ प्रदेश कृषि सेवा अन्तर्गत भेटनेरी अन्तर्त 1 जना, खुल्लामा 1 जना, यसको परीक्षा 12 महिना 28 गते रहेको छ। अर्को छ बाली प्राविधिक अन्तर्त 1 जना अनि खुल्लामा बाली संरक्षण, कृषि प्रसार, बागवानी, माटो विज्ञान, मार्केटिङ सबै एक एकजना खुलेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि बाली संरक्षणमा आज महिलामा 1 जना खुलेको छ, यसको परीक्षा 12 महिना 30 गते हुनेछ। र अर्को रहेको छ प्रदेश वन सेवा अन्तर्गत भू संरक्षण सहायक अन्तर्त 1 जना खुलेको छ, रेन्जर खुल्लामा 1 जना र भू संरक्षण सहायक 1 जना खुलेको छ खुल्लामा। यसको अनि अर्को रहेको छ बोटनी प्राविधिक 1 जना खुलेको छ खुल्लामा, यसको परीक्षा 82 1 महिना 4 गते हुनेछ। र रेन्जर रहेको छ जनरल फरेस्ट्री अन्तर्तहमा 1 जना, खुल्लामा 3 जना, खसारेमा 1 जना, आज महिलामा 1 जना, मधेसीमा 1 जना खुलेको छ। र यसको परीक्षा 2082 को 1 महिना 6 गते चाहिँ हुनेछ। र यसको परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए अनुसार हुनेछ, मैले भनिसकेँ। र मैले भन्नुभन्दा अगाडि पनि प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले वेबसाइटमै भनेको छ, अहिले चाहिँ नयाँ पाठ्यक्रम आउनेछ, कसको नयाँ पाठ्यक्रम आउँछ त्यो पछि प्रकाशन गरिनेछ एकछिनपछि, र त्यही अनुसार चाहिँ तपाईँले तयारी गर्नुपर्ने हुन्छ। र परीक्षा केन्द्र भनेको बुटौल रहेको छ। परीक्षाको माध्यम भनेको नेपाली र इङ्ग्लिस दुवै भाषाबाट तपाईँले परीक्षा दिन सक्नुहुन्छ। अनि दरखास्तको माध्यम भनेको अनलाइन माध्यम मार्फत हो। र दरखास्त दस्तुर भनेको 500 रुपियाँ लाग्नेछ र थप दस्तुर चाहिँ समावेशीमा भर्नेहरूको लागि 200 लाग्नेछ। दस्तुर बुझाउने माध्यम भनेको अनलाइन मार्फत हो। र दरखास्त दिने अन्तिम मिति भनेको 10 महिना 18 गतेसम्म रहेको छ र दोब्बर दस्तुर तिरेर 10 महिना 25 गतेसम्म तपाईँले फारम चाहिँ बुझाउन सक्नुहुनेछ। र उमेरको हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। र बाँकी सम्पूर्ण डिटेल चाहिँ तपाईँले प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहीँबाट फारम पनि भर्न सक्नुहुन्छ, विज्ञापन सम्बन्धी जानकारीहरू लिन सक्नुहुनेछ र अन्य पाठ्यक्रम सम्बन्धी जानकारी पनि तपाईँले त्यहीँबाट लिन सक्नुहुनेछ। र त्यसको लागि ppsconline.lumbini.gov.np मा गएर तपाईँले सम्पूर्ण डिटेल हेर्न पनि सक्नुहुनेछ र फारम पनि त्यहीँबाट भर्नुहोला। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।